आज कालिम्पोङ जिल्ला गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूलका प्रार्थी अमरसिंह राईलाई युवाहरूद्वारा भव्य स्वागत गरियो। कालिम्पोङका युवाहरूको एउटै मात्र चाहना हो कि पहाडमा शान्ति होस्, युवाहरूको भविष्य सुनिश्चित साथै सुरक्षित होस् भन्ने युवाहरूको चाहना हो। कालिम्पोङको विभिन्न ठाउँहरूबाट युवाहरू हजारौंको संख्यामा निस्किएर अमरसिंह राईलाई स्वागत जनाएका थिए भनेर युवा मोर्चा सचिव अमर बस्नेतले जानकारी दिएका छन्।
विशेष आज कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल का प्रार्थी अमरसिंह राई सरलाई कालेबुङमा हजारौँ युवाहरूले भव्य स्वागत गर्यो। र कालेबुङको युवाहरूको चाहिँ एउटै मात्र चाहना हो कि पहाडमा शान्ति होस्, युवाहरूको भविष्य चाहिँ सुनिश्चित होस्, युवाहरूको जीवन सुरक्षित होस् भन्ने कालेबुङको युवाहरूको चाहना हो। र आज कालेबुङको विभिन्न ठाउँहरूबाट, गाउँ बस्ती सहर सबै ठाउँबाट नै शिक्षित युवाहरू, सचेत युवाहरू आज निस्किएर हजारौँको सङ्ख्यामा निस्किएर अमर सरलाई हामीले स्वागत जनायौँ। अनि उहाँलाई टिस्टामा गएर बिहानदेखि नै कुरेर बसेका थिए युवाहरू र बिहानदेखि नै उहाँहरू आफ्नो स्वइच्छाले गएर बसेर है अमर सरलाई त्यहाँनिर रिसिभ गरिकन कालेबुङसम्म ल्याउने काम भएको छ। हामी के चाहन्छौँ, कालिम्पोङको युवाहरूले के चाहन्छ भने पहाडमा युवाहरूको भविष्य सुनिश्चित होस्, युवाहरूले नयाँ जीवन जिउने एउटा माध्यम पाउन सकोस् अनि राजनीतिमा पनि सुधार आओस्। युवाहरूलाई जहिले पनि हतियार बनाएर प्रयोग गर्ने जुन चाहिँ राजनीति छ यो चाहिँ बन्द होस्, तर युवाहरूलाई नयाँ दिशा दिन सकोस् भन्ने हामीलाई यस्तो मान्छेको आवश्यकता छ जसले चाहिँ युवाहरूलाई चाहिँ आफ्नै ठाउँमा एउटा जीवन जिउनुको लागि नयाँ दिशा दिन सकोस्। अनि त्यो क्षमता चाहिँ हामीले अमर सर जस्तो मान्छेलाई हामीले पाएका छौँ कि अमर सरले चाहिँ हजारौँ युवाहरूलाई शिक्षा दिएर शिक्षित बनाइसकेका छन् र अब युवाहरूको नयाँ जीवन दिनका लागि पनि अमर सरले एउटा कार्यभार चाहिँ निभाइदिनुपर्छ भनेर हामीले आत्मसात गरेर उहाँलाई हृदयबाट नै हामीले स्वागत गरेका छौँ। अनि राजनीतिमा पनि एउटा संस्कारपूर्ण राजनीति होस्, पहाड शान्ति होस्, पहाडमा सुनिश्चित होस्, सबैको भविष्य सुनिश्चित होस्, आम नागरिकको सुरक्षा होस् भन्ने हामी चाहन्छौँ। त्यसले गर्दा पहाडबाट अब दङ्गाको राजनीति, गुन्डागर्दी, पहाडमा युवाहरूलाई खालि राजनीतिमा प्रयोग मात्रै गरेर है युवाहरूको भविष्यलाई अन्धकार बनाउने जुन चाहिँ यो नराम्रो कुराजनैतिक प्रथा छ त्यसको अन्त चाहिँ कालेबुङको युवाहरूले चाहेको छ। र आज अमर सरलाई हामीले स्वागत गऱ्यौँ, उहाँसँग भेटेर हामीले भलाकुसारी पनि गऱ्यौँ। पहाड कालिम्पोङका सबै युवा साथीहरूले है, शिक्षित युवा साथी, सचेत युवा साथीहरूले उहाँसँग भलाकुसारी गरेर पहाडको युवाहरूको भविष्य चाहिँ तपाईँले बनाइदिनुपर्छ, हामी तपाईँको साथमा छौँ, तपाईँको समर्थनमा छौँ अनि गाउँ बस्ती सबैतिर नै हामी यो म्यासेजलाई लिएर हामी जानेछौँ भन्ने एउटा सङ्कल्प पनि गरेको छ।